नमस्ते। हामीले खाएको खानेकुराबाट शरीरको पोषण हुन्छ र रोग लाग्न नदिनलाई त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै सन्दर्भमा चाहिँ षड्रसयुक्त आहार भनेपछि गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो यिनै कुराहरूबाट हामीलाई चाहिने सबै कुरा प्राप्ति हुने हो। त्यसै सन्दर्भमा चाहिँ जस्तो मधुर रस होइन त, गुलियो रसले चाहिँ के गर्छ, रक्तलाई पोषण गर्छ। अम्ल रसले मज्जालाई पोषण गर्छ। लवण रस, नुनिलो रसले चाहिँ अस्थि अथवा हड्डीलाई पोषण गर्छ। त्यस्तै गरेर तिक्त रसले चाहिँ मेदलाई पोषण गर्छ र कटु अथवा पिरोले चाहिँ मांस धातुलाई चाहिँ पोषण गर्ने गर्छ। त्यस्तै गरेर कषाय रसले रस धातुलाई पोषण गर्छ। त्यसैले के भनेको छ, कटुका वर्धते मांसम, कषाय वर्धते रसम, यसरी चाहिँ भनिएको हो। अब यसरी चाहिँ सन्तुलित आहारबाट हामीले खाने गरेका खाने चाहिँ जुन मधु, गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो यी कुराहरूलाई सर्वग्रह तरिकाले, सर्वग्रह तरिका भनेको सबै कुरा एकै ठाउँमा मिसाएर अथवा खाँदाखेरि हामीले के खान्छौँ, दाल भात अचार तर होइन चटनी सबै कुरा मिक्स गरेर हामी जुन खान्छौँ त्यो खानाबाट के हुन्छ, शुक्ल रसको वृद्धि हुन्छ सन्तुलित आहारबाट। त्यसरी चाहिँ यसरी चाहिँ षड्रसले के गर्ने भयो, सबै धातुलाई वर्धन गर्ने भयो। त्यसैले चाहिँ षड्रस धातु वर्धनात् भनेर भनिएको छ। यसरी चाहिँ हामीले खाने खानेकुरा चाहिँ के हुनुपर्छ, षड्रसयुक्त हुनुपर्छ, जसले चाहिँ हाम्रो शरीरका सम्पूर्ण धातुहरूलाई चाहिँ पोषण गर्छन् र शरीरका धातुहरू चाहिँ राम्रोसँग पोषण भयो भने हामीलाई रोग लाग्न पाउँदैन। यदि कुनै पनि प्रकारले रोग लागिहाल्यो भने पनि के हुन्छ, त्यो रोगबाट निवृत्ति प्राप्ति गर्न अथवा त्यो रोगलाई हटाउनको लागि चाहिँ, छिटो हटाउनको लागि चाहिँ मद्दत पुर्याउँछ। धन्यवाद।